ल दाजु, के भयो अरे? अहिले के हुनुभयो अरे तपाईँ?
पहिला म लौरे हुँदाखेरि 1200मा घडी किनेर ल्याएको थिएँ। अहिले चौरे भए। सोमेनाथ कार्की र समयले मलाई साथ दिएन।
साथ दिएन।
प्रशासनले मलाई हेरेन। यो रत्तोमाई नगरपालिका वार्ड नं
अनि अहिले के गर्दै हुनुहुन्छ त नि?
भिख माग्दैछु।
अहिले भिख माग्दै हुनुहुन्छ?
हजुर।
ठिकै छ, हजुरलाई म तर चोर्नुहुन्न।
तर म चोर्दिनँ। अझै त्रिशुल र घन्टी बोकेर हिँड्छु।
ठिक छ, तपाईँले इमान्दारीका साथ माग्नु भएको छ, आफ्नो दुःख परेर, होइन? ठिक छ, हामी पनि थोर बहुत जति सक्दो हुन्छ सहयोग गर्छौँ नि।
दिन्न दाजु। हुन चाहिँ तपाईँ म बुढो देखिन्छु।
हो।
तर मभन्दा बुढो चाहिँ तपाईँ हो।
हो, कसरी भन्नु त?
मभन्दा जेठो हुनुहुन्छ भने तपाईँ।
अनि तपाईँ पनि माग्ने, यता एकजना उहाँ पनि माग्ने नै जस्तो छ त। तपाईँ पनि माग्ने नै हो? चिनेको? ल, अब आज बजारको दिन मैले कतिजना पुऱ्याउनु हौ?
म आमालाई नै दिनुहोस्, मसँग 150 रुपियाँ छ नास्ता किनेर खानुलाई।
हो।
छोडिदिनुहोस् मलाई।
तपाईँलाई नदिनु? म कति मनको एकदम मन सफा मान्छे हेर्नु त। तपाईँलाई नदिनु, उहाँलाई मात्रै दिनु, आमालाई मात्रै?
जसलाई इच्छा लाग्छ।
त्यही भएर।
त्यही दुइटा बाँडिदिनुहोस् न, भइगयो त।
लु, 10 10 निकाल्नु त। अब तपाईँ दुईजना आउनुभयो होइन, त्यो 10 दिनु त, त्यो 10 दिनु मलाई, 10। लु, तपाईँ 10 लानु। अब यता दाजु, ल 10।
दाजु।
ल।
दाजु, कहिले घरबाट तिर्ने पैसा पुग्दैन।
ल, ठिक छ। ल, जानुहोस्, ल।
पुग्दैन।
ल, अब अरूतिर माग्नुहोस्। ल, हुन्छ। गाह्रो छ, गाह्रो छ, के गर्नु, समय एकदम अप्ठ्यारो रूप चलिरहेछ। दिनमा नभन्दा 10-15 जनालाई बाँड्नुपर्छ। गाह्रो छ है, गाह्रो छ दोकान गर्नु पनि हामीलाई पनि।